नमन गर्छु, नमन गर्छु, नमन गर्दछु। अतिथि पाहुना उपस्थित सबलाई नमन गर्दछु। हजुर, अतिथि पाहुना उपस्थित सबलाई नमन गर्दछु। नदिन सक्छु फुलको माला न हिरा मोती छन्। नदिन सक्छु फुलको माला न हिरा मोती छन्। काव्यको रस रसिलो पारी नमन गर्दछु। हजुर, काव्यको रस रसिलो पारी नमन गर्दछु। आजको यस गरिमामय सभाको सभापतित्व गरिरहनुहुने आदरणीय पुष्प दाजु, प्रमुख अतिथि मेरो माइती, मेरो अग्रज, मेरो सम्पूर्ण आदरणीय दामोदर दाजु, विशेष अतिथि बाल सन्त महात्मा सन्त श्री विश्व सन्त श्री श्री सत्यदेव, यसै गरी सम्पूर्ण चारुका अभियन्ता दाजु, सम्पूर्णलाई मैले नाम एक एकजना भनिनँ, उपस्थित अतिथिज्यूहरूलाई मैले हृदयत नमन गर्दछु र यो सभालाई गरिमा बनाउन, मय बनाउन उपस्थित भएर साथ दिनुहुने तपाईँहरू सम्पूर्णमा हृदयदेखि नमन गर्न चाहन्छु। अनामिका जन्मियो एउटा दिनमा। यो अनामिका 67 सालमा जन्मिएको हो। लेख्ने क्रममा विशेष त हाम्रो युवराज नयाँ घरे युवराज विद्रोही सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले मलाई त्यो स्तम्भकारको रूपमा ठाउँ नदिनु भएको भए सायदै यो यसरी जन्मिने थिएन होला। आज उहाँ आउनुहुन्थ्यो, उहाँको छोरा चाहिँ बाहिर जाँदै हुनुहुन्छ, त्यसैले आउनु पाउनु भएन। युवराज विद्रोही सर वरिष्ठ पत्रकार हो, ताजा बसदेखि यो सुरुवात भएको। हुन त यो दोस्रो कृति हो, पहिलो चाहिँ विज्ञान थियो, विज्ञानको टाइप रहेन रहेछ। अनि यो आइसकेको कृति 67 सालमा जन्मिसकेको, यसले चर्चा पाइसकेको पत्रिका मार्फत ताजा बस र नेपाल भूमि, अनि यसै गरी स्टार एफएमबाट सर्जकको सृजना हाम्रो आवाज मार्फत यसले आवाजको दुनियाँबाट विश्वमा छाइसकेको थियो। तर यसरी पूर्ण रूपमा पुस्तकको रूपमा ल्याउन चाहिँ बल्ल यस्तो समय आएछ, किनभने यो समय पनि आएको थिएन, यो समय पनि आएको थिएन। तनाव तनाव तनाव, यति धेरै तनाव, अलिअलि स्ट्याटस राजन सरले राख्नुहुन्छ, मैले चाहिँ राख्दिनँ, धेरैतिर भएको हुनाले धेरै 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 तनाव छ। यो तनाव बावजुद पनि यो कृति आयो। किन आयो त भन्दा हामीले सल्लाह गऱ्यौँ। कृष्ण भगवान्लाई पनि त कति तनाव थियो नि, जन्मिनुभन्दा अगाडि गर्भमा हुँदै होइन र उहाँलाई मार्न कति षड्यन्त्र गरियो, के के गरियो, तर पनि उहाँले उफ पनि नगरी आफ्नो कर्म गर्दै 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 जानुभयो। त्यसैले आज कृष्ण भगवान हुनुभयो, सबैको मनमुटुमा बस्न सफल हुनुभयो। त्यसैले हामीलाई पनि धेरै तनाव छ। यो कृति निकाल्ने सल्लाह त गऱ्यौँ। यो 5 वर्ष अगाडि आदरणीय वरिष्ठ समालोचक युवराज मैनाली मामाले यसको समालोचना गरिदिइसक्नु भएको थियो। योभन्दा पहिला कथा सङ्ग्रह आउने कुरा थियो। दामोदर दाईलाई मैले दादा भूमिका भनेको थिएँ, त्यो मैले पाण्डुलिपि पुर्याउनै भ्याइनँ। दादा कता म कता, त्यस्तै त्यस्तै भएर अनि मामाले गाली गर्नुभयो। अनि यो अनामिका चाहिँ मामालाई दिइहालेँ त्यो लकडाउनको बेलामा दिएको हुनाले यो लकडाउनमा भनौँ न भूमिका आइसकेको रै पनि यसलाई पूर्णता पाउन 5 वर्ष लाग्यो। किन त भन्दा यस्तै कहिले बिरामी, कहिले के, कहिले के, कहिले के, कहिले के, समय नै आएन। अहिले आइसकेको समयमा पनि घर आएपछि अवस्था त्यस्तै, बुवा बिरामी भएर सबैजना हामी वरिपरि बसेर रुङ्ने कार्य भयो। ला अब यो त आएन। अनि त्यही भएर पनि यो काहीँ पनि चर्चा नपाएको यसले चाहिँ अब मान्छेले भन्छ नि अगाडिदेखि किन बोलाउनु भएन, अथवा यो प्रचार प्रसार पुगेन, अथवा ठाउँ पुगेन। हो, मलाई माया गरेर यति टाढादेखि अघिल्लो भर्खर आउनुभयो एकजना साथी सिन्धुपाल्चोक होइन, कहाँ कहाँबाट हाम्रो सन्तजी महाराज हिजै जाने।
उहाँ मेरै लागि बसिदिनु भयो। हाम्रो आदरणीय दाजु देवी दाजु भोलि छ त्यहाँ बिचरा, उहाँको भव्य कार्यक्रम खबरदार है दाजु, चेली फेरि भनेको थिएँ, बसिदिनु भयो। यसै गरी सबैले माया गरेर बसिदिनु भयो, अझै धेरै माया गर्ने हुनुहुन्थ्यो। तर पनि मेरो आनन्द दाई, म भ्याउँदिनँ चेली, माइती चेलीलाई आशीर्वाद दिन आउने भनेर आज बिहान भनेको, त्यही पनि बिचरा धन्न आइदिनु भयो। कति खुसी छु म। भन्न खोजेको तपाईँहरू सम्पूर्ण अघि एकैछिन त यहाँ तुलसालाई फोन गर्न लाएँ, मैले फोनै गर्न भ्याइनँ। मेरो धनप्रसाद भाइलाई फोन गरिदिनु न प्लिज, यहीँ आएर कार्यक्रममा आएर गरेँ, भाइ आउनुभयो। भन्न खोजेको मलाई यति धेरै माया गर्नुहुन्छ, त्यही मायाको परिणाम। त्यसैले गर्दा तपाईँहरूको साथमा म उभिन पाएको छु। यो अनामिका आएको छ। किशोर दाई हिजो हामीलाई निर्वाचित गराउनु भएको थियो होइन, हिजो मात्रै हाम्रो ब्लोदान काठमाडौँ जिल्लाको अहिले भोलाजी आउनुभयो, सबैजना आउँदै हुनुहुन्छ। बस्ने ठाउँ नभएर आधी साथीहरू तल हुनुहुन्थ्यो। हो, हल ठुलोमा हामीले सोचेका थियौँ यसलाई राम्रोसितै ल्याउने भन्ने कुरा थियो, तर बिरामीको कारणले बुवा बिरामी हुनुभयो, यो नआउने कुरा भयो। प्रेसमा के भन्नुभयो भने अब तपाईँहरूले ल्याउनु भएन भन्दैन है भन्नुभएको थियो मात्रै। हिजो होला होइन दादा, हिजो फोन गर्दाखेरि हिजो फाइनल गरेर दिएको। यो प्रेसमा यति धेरै माया गरेर गरिदिनु हुने यो मकालु प्रेसका सम्पूर्ण टिम, आदरणीय तिलक सर विशेष गरी उहाँले नल्याइदिएको त हुँदै हुँदैन थियो, भीमजी अनि भट्टजी, अनि यो छोरी ड्युटीमा गएको, यो यसको आवरण छोरी श्रेयाले उहाँ पोर्चुगलबाट बनाएर पठाएको हो। नसुती नसुती रिसाई रिसाई उसले, अब उहाँको र यहाँको समय मिल्दैन, ऊ ड्युटी छोडेर बिदा लिएर उसले बनाई। अब त्यसरी सबैले साथ दिएको हुनाले तपाईँहरू सामु ल्याउन सफल भएको छु। यसमा आज अग्रज दाजुले भनिसक्नुभयो, यसै गरी राजन सरले पनि भनिसक्नुभयो यो भित्रको कुरा। मैले चाहिँ हाम्रो समाजमा देखेको घटनाले मलाई साह्रै पिरोल्छ। म बच्चैदेखि कथा सुन्न, कथा, कविता, उखान टुक्का, गाउँखाने कथाहरू असाध्यै सुन्ने। मेरो बुवा नारायण प्रसाद गौतमले हामी केटाकेटी सबैलाई आँगनमा राख्नुहुन्थ्यो। मलाई अहिले पनि याद छ, जुनेली रातमा हामी वरिपरि कथा सुन्न जान्थ्यौँ। अनि त्यो बुवाले भनेका ती आयो निदुली तेरो काल, त्यो चाहिँ अब लठेपुरो ज्वाइँको। अनि म मेरो गुरुले दरबार हाई स्कुलमा पढाउँदाखेरि कालो घोडा र सेतो घोडाको कथा भन्नुभएको थियो। त्यतिखेर त मैले बुझेको थिइनँ के हो कालो घोडा, के हो सेतो घोडा। मनभित्र सेतो घोडा कालो घोडा हुन्छ भनेपछि त गुरु नै हामीलाई त बेकुफ बनाउनु भयो गुरुले। हामी यति साना थियौँ, त्यत्रो ठुल्ठुलो घोडा कसरी होइन रहेछ त्यो भनेको अहिले बल्ल मेरो जीवनमा म बुझ्दैछु। कालो घोडा नकारात्मक सोच, सेतो घोडा सकारात्मक सोच रहेछ। जीवनलाई सकारात्मक रूपले अगाडि बढाउनु पर्ने रहेछ। मेरो आदरणीय गुरु उहाँले सिकाउनु भएको थियो। यसै गरी म सुन्दै जाँदा मलाई एकजना आन्टीले मालती र बज्रठिमको कथा सुनाउनु भयो। अहिले मलाई हुबहु आउँछ त्यो बेलामा सुनेका कथाहरू, उखान टुक्काहरू। अनि मलाई भन्नुहुन्छ कि उहाँले यस्तो प्रतिभा भएको गर्न चाहिँ अल्छी गर्ने भन्नुहुन्छ। मलाई गाली गर्दा गर्दा घच्काउँदा घचघचाउँदै मलाई मेरो यो भाषा शैलीहरूमा, किन मैले पहिला जानेको थिइनँ, मेरो यो विषय होइन, मलाई उहाँले यति साथ दिनुभयो र यो यसले पूर्णता पायो। पछि पछि हुँदै गएपछि यसको शैली मर्ने भयो, उहाँकै मात्रै आउने भयो। अनि एक दिन युवराज मामाले के भन्नुभयो भने, के हो मान्छे अध्यक्ष भएर तपाईँको भाषा जे पाए त्यही सरल लेख्ने यो भएन भनेर उहाँले गाली गर्नुभयो। अनि राजन सर हुनुहुन्छ, सम्पादन गर्न लाउनु भन्यो। सम्पादन गरेपछि त मेरो कुरा मरिहाल्यो त, उहाँकै कुरा आउँछ। म के चाहन्छु, सरल सबैले बुझ्ने बोलीचालीको भाषा राख्न चाहन्छु, ताकि यो उपन्यास अथवा मैले दिएका कृतिहरू डिक्सनेरी पल्टाउन नपरोस्, कुनै गुरु थाप्न नपरोस्, त्यो पढ्दै जाँदा नबुझेर। त्यसकारण पनि मेरो यो सरल हुन्छ। अहिले पनि मलाई गाली गर्दै हुनुहुन्थ्यो, हिजो पनि अलिकति चेन्ज गर्नुपर्छ है अब भन्दै हुनुहुन्थ्यो, तर मैले यो घमण्ड गरेको होइन। म चाहिँ यस्तै सरल मात्रै ल्याउँछु, किनभने सबैले बुझ्नुपर्छ। र मैले जति पनि लेख्छु सत्य घटना हो, यो एकदमै सत्य घटना हो। एउटा अनामिका पात्र जो हुनुहुन्छ उहाँले रियल जीवनमा भोगेका यस्ता घटना, त्यो अनामिका तपाईँ पनि हो, म पनि हो, हुबहु नमिल्ला, तर यो भित्रको कथा कहीँ न कहीँ त्यो भित्रको कथाको त्यो घटनाको पात्र तपाईँ पनि हुनुहुन्छ, म पनि हुन्छु। र ती सम्पूर्ण ती घटनाहरू, क्रमहरू रियल घटना हो, भएको घटना हो। राम्रोसित पढिदिनु होला, मैले धेरै समय लिइनँ र यसको प्रतिक्रिया दिनु होला। तपाईँहरूले माया गर्नुभयो भने चाँडै नै फेरि यसको संस्मरण फेरि म अर्को ल्याउन, यसलाई अलिअलि करेक्सन गरेर ल्याउँछु। यसै गरी मेरो अर्को पाइपलाइनमा छ, दाजुले लेखिदिनुहुन्छ भूमिका। मेरै गल्ती हो, मैले पाण्डुलिपि पुर्याउन पाएको छुइनँ। कथा सङ्ग्रह, विज्ञान, अर्को उपन्यास छ, अर्को दुईवटा उपन्यास छ, यसै गरी लाइनमा छ। पहिला यसले कस्तो लिन्छ, तपाईँहरूले कतिको मन पराउनुहुन्छ, मलाई सल्लाह सुझाव दिएपछि म अर्को निकाल्छु। अब म धेरै बोल्दिनँ। यति धेरै माया गरेर आइदिनु भयो, यो सरस्वतीलाई सरस्वती बनाइदिनु भयो, यहाँहरूलाई हृदय त धन्यवाद दिँदै मेरा यी बाणी यहीँ विश्राम लिँदै यहाँहरूबाट बिदा हुन्छु। जय साहित्य।